नमस्ते everyone, Wings on Wheels here र आज हामी राइड टु अर्घाखाँची गर्न लागेछौँ। मेरो टिम त्यहाँ पुगिसक्यो। मेरो वेट गर्दैछ उता क्लाउड नाइनमा हाम्रो मिटिङ पोइन्ट र I'm all set, ready to go now. यो मेरो सेटअप हो, ट्राइटन X1, यो स्याडल ब्याग हो मेरो गट्सको, अनि ट्याङ्क ब्याग त्यो पनि गट्सको, रोड गट्सको। अनि यहाँ मैले आफ्नो क्यामेरा राखेको छु, सोनी A7R3 र 70-200, अनि यो वाच हो। Let's go. मैले अघि नै त्यो गरिसकेँ, वार्मअप गरिसकेँ बाइकलाई, त्यही भएर स्टार्ट गर्ने बित्तिकै हिँडिहालेँ। अब सुरुमा जानु छ मलाई रिफ्युल गर्न। एन्ड रिफ्युल गरेपछि उता क्लाउड नाइन जान्छु, अनि एकछिन त्यहाँ बसेर अनि टुरको लागि जाने। यहाँदेखि नेपालगञ्जदेखि अर्घाखाँची 7-8 आवर्स टाढा हो। त्यहाँ यहाँदेखि गोरुसिङे जाने, गोरुसिङेदेखि सुपा देउराली हुँदै माथि जाने हो। त्यसपछिको प्लान त्यहाँदेखि तमघास रिडी हुँदै पाल्पा बुटोल हुँदै फेरि नेपालगञ्ज फर्किने हो, लङ कट।
कसैले उधारो हेलमेट दिन्थ्यो मलाई,
आउनु
गाडीमा हिजो फोटो पठाएको थियो, आउनु।
खै ल ल ल, यसरी घुमेर आयो त्यो त। ल ल ल, 1 2 3 अर्घाखाँची।
चल सेफ राइड।
ऊ चाहिँ प्रतीक दाई, ऊ चाहिँ प्रथम हो। दुईजना चाहिँ हामीसँग नयाँ हो योपालि। उसको चाहिँ बुलेटमा हो, ऊ चाहिँ 220मा हो। पहिला यो चाहिँ पहिलाको ग्रुप हो हाम्रो, सबै अरू राराको ग्रुप हो। अरू बाँकी प्रतीक दाई र सन्तोष दाई चाहिँ गाडीमा आउनुहुन्छ, उनीहरू चाहिँ अर्को टाइममा आउनुहुन्छ। सो क्यामेरा पनि अन गरिदिउँ। Okay, let's roll. दम दम। यहाँदेखि अब सिधै अर्घाखाँची हो स्टप। नो नो नो, यहाँदेखि अब बिचमा खाना खान रोक्ने, अब डाइरेक्ट, अब बिचमा कहीँ नरोक्ने। अघियामा आएको छौँ। नेपालगञ्जदेखि 60 किलोमिटर टाढा बल्ल। यहाँ साइडमा यस्तो दामी ड्याम छ एउटा, म एउटा त्यो ड्रोन सटमा देखाउँछु। त्यो चाहिँ मिनी कर्णाली भने पनि हो।
यस्तो ट्रकलाई हेरेको क्या, त्यो लुक्स दिएको ड्राइभरसँग यस्तो खालको यो
भाइ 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 फर्स्ट सेकेन्ड थर्ड ठ्याक्कै तिनजना।
ए भाइ सौरभको पछाडि म उड्यो यो
म पनि परिगएँ। मैले त गयो भने थियो अगाडि।
केही त भएन, बाइक त के भएन।
खाल्डो होला यार योभन्दा नि अझै ठुलो।
अरे बहुत ठुलो
कस्तो नपत्याउने खाल्डोहरू छ।
ए त्यो खाल्टोमा एकचोटि म पनि परेको थियो, म र सत्यम दा एकचोटि पोहोर साल 2 वर्ष अगाडि जाने बेला।
तिमीहरू त बेलेलेमा पऱ्यो नि फेरि।
ट्याङ्कीमा आएको थियो मलाई।
अघि त खाल्टोमा सबै 3-4 जनाको बाइक परेर रहेछ, त्यही भएर एकैछिन रोकेर सास फेरिरहेको थियो तिनीहरू। अहिले फेरि अब अलि अगाडि कुसुम भन्ने ठाउँतिर रोक्ने हो, अनि त्यहाँ यसो बाइक चेक गरेर अनि फेरि अगाडि जाने। कुसुम पनि आयो। अब यहाँ कस कसको बाइक चेक हुन्छ। पहिला हामी के अरे यही ठाउँमा होइन दाइ, यही ठाउँमा बाइक चेक गरेर मेरो एक्सिडेन्ट भएको। हामीले नेपथ्यलाई पनि भेटेको थियौँ त्यति बेला।
कहाँ छ ग्यारेजमा छ साइकलको टायर छ।
अब उनीहरू चाहिँ एकछिन उता हुन्छ फेरि बनाउनुपर्छ बाइक।
फ्रुटी
एउटाको मोबिल सकिएछ, एउटाको बेरिङ गयो भन्छ। अनि मैले चाहिँ अब सामानहरू त्यति बेलासम्म चार्ज गरिहालौँ। मेरो जुगाड भनेको यसको यहाँ छ, यहाँदेखि लिएर मैले यसको युएसबी यहाँ घुसाएको छु कि, अनि अब यहाँबाट यसरी चार्ज गरौँ मलाई।
कसले लिड गर्छ? लिड कसले गर्छ? लिड
यहाँ दुईजनाको बाइकको अलिकति रिम बाङ्गे रहेछ
म सेकेन्ड लास्ट, दाइ लास्ट, अनि उत्कर्ष अगाडि पछाडि भइहाल्यो।
त्यो खाल्डोले गर्दा।
होइन तिमी सेकेन्डमै बस्छ, तिमी बिचमा बस्छ, सेफ हुन्छ।
अब यहाँदेखि एकैचोटि, ए यहाँदेखि एकैचोटि नेक्स्ट स्टप कता हो? नेक्स्ट स्टप कता?
सिधै अब धानखोला।
धानखोला नेक्स्ट।
नो स्टप भन्नु पर्दैन यार।
ढिलो गए भेटघाट, छिटो गए रामघाट। ओ सेट। यो देख्ने बित्तिकै मलाई त्यो के एउटा मुभी छ नि, के नाम हो यार, फाइनल डेस्टिनेसन याद आउँछ यार। हामी भर्खरै लमै पुगेछौँ। बाटो चाहिँ यहाँको बनाएर रहेछ, पहिला कस्तो पुरा कबाड थियो बाटो, अहिले ठिक छ। दामी बनाइरहेछ यार लमैमा त। यो मल हो सायद, के भयो के भयो? कति बज्यो भनेपछि 12:58 भने 1 बज्यो। ठिकै हो, 1 बजे यहाँ पुगेको हामी, राम्रै स्पिड हो।
कहाँ 10 बजे 10:30मा हिँड्यो होइन?
अनि हामी कति ठाउँमा रोक्यौँ नि त फेरि, त्यो पनि त हो नि।
बिस्तारै आएको छौँ हामी।
त्यो त भयङ्कर बिस्तारै भयो कि यहाँ त।
त्यो रेटले त जस ठिक छ,
होइन हिँडेको तालले ठिक हो, तर हाम्रो
हात्तीको ठ्याक्कै 2 घन्टामा त 10 मिनट।
तर टाइमिङ गलत भयो।
टाइमिङ गलत भयो कि। टाइमिङ हामी आधा घन्टा ढिलो रनिङ गरेर।
अनि किन जाउँ न त त्यसो भए, अब के बसिरहेको जाऊँ
ल ल ल ल जाउँ सिधै त्यो उसको भालुबाङको पुल कटेपछि त्यसपछि अनि सिधै धानखोला।
दाइ।
ए यार जहिले क्यामेरा।
यहाँदेखि धानखोलै रोक्ने डाइरेक्ट। अब भालुबाङमा त्यो पुल कटेपछि एकछिन त्यहाँ रोक्ने, त्यसपछि एकैचोटि अर्को ठाउँ काठमाडौँ, जनकपुर, विराटनगर। हो यो हो भालुबाङ।
अहिले त कस्तो दामी बनाएको यार। यहाँदेखि प्युठान जान्छ है, सिधै प्युठान हो। एन्ड हामी चाहिँ सिधै जानुपर्ने हो। हुन त प्युठानबाट पनि आउँछ यो अग्रखाँची, बट अलि बाटो खराब छ। ल ल जाऊँ जाऊँ जाऊँ, ल जाऊँ। त यहाँ नबस्ने भयो हामी। बाइकको आवाज कस्तो दामी आयो यार मेरो, सेक्सी आएको छ नि बाइकको आवाज त। हो। अब यहाँदेखि 23 किलोमिटर्स पुरा ट्विस्ट एन्ड टर्न्सहरू हो। कस्तो चुच्चु छ यार त्यो डाँडा माथि। सो हामी आयौँ यहाँ धान खोलामा। ए उता हो, त्यो भाइले ससेज पनि ल्याएको रहेछ। हामीले धेरै जसो कुनै कुनै खानेकुरा चाहिँ सँगै ल्याएको छौँ, अनि यहीँ बनाउनु दिने अनि खाने, कुनै कुनै मात्रै, सबै चाहिँ होइन। ल अब भित्र जाउँ। Bheri Rapti hotel and lodge. So हाम्रो एउटा प्रथम भाइको साथीको होटल रहेछ र अब एकछिन यहाँ खाना खानु रुकेछौँ। ल यो सुरुवात चाहिँ ससेजबाट आयो। कहाँबाट रे भाइ?
Sponsored by Quality Food Store, Nepal.
ल हाम्रो खाना पनि आयो। यहाँ सुगत दाई चाहिँ भेजिटेरियन हो र बाँकी सबै हामीले मासु खाने हो। दाल भात पावर 24 our. Okay ल अब हामी यहाँदेखि हिँड्न लागेको अब सिधै। अब नेक्स्ट स्टप कता रे?
गोरुसिङे।
गोरुसिङे हो। र Bheri Rapti hotel and lodge सही थियो खाना, खाना सही थियो क्या, सस्तो पनि मिठो पनि।
खाना मिठो थियो, सस्तो र मिठो।
अँ दामी। अब जान्छु है। उता भाइको चाहिँ यो भाइ चाहिँ ओनर हो यहाँको। अब यहाँदेखि हामी सबै चेक गरेन, सब चिज छ।
मोबाइलहरू चेक गरेँ, मोबाइल राखेँ।
छ छ। ल जाऊँ जाऊँ। अब यहाँदेखि सिधै गोरुसिङे स्टप हो। यहाँको बाटो कहिले नबन्ने भयो। अरे बाफ्रे, के हो यस्तो। मैले ग्लोभ्स नलगाएको कारण त्यही हो है, यो क्यामेरा अपरेट गर्नुपर्छ अनि यो 360 क्यामेरा अपरेट गर्न अलिक गाह्रो हुन्छ कि, बटन यस्तो सानो छ यसको, ग्लोभ्सले भ्याउँदै भ्याएन, अनि त्यही भएर बिना ग्लोभ्स लाउनु परेछ।
फाइनली गोरुसिङ्गे आयो हामी। कति बज्यो अहिले? 4:13 भयो। हामी गोरुसिङ्गे, यहाँदेखि स्ट्रेट बुटवल हो, यहाँदेखि लेफ्ट गोरुसिङ्गे। सो यो बाटो चाहिँ हाम्रो लागि कम्प्लिटली न्यू हो। रिफिल गर्नुपर्छ त दाइ पेट्रोल, अनि भर्नु परेन?
मलाई त फर्किनसम्म भ्याउँछ।
एकछिन यहाँ रिफिल गर्ने कि भनेर मेरो बाइक र सौरभको बाइक दुइटामा अलि लो फ्युल देखाउन लागेको थियो। हुन त छ तर त्यही पनि। र यहाँदेखि 9 किलोमिटर्स अगाडि पेट्रोल पम्प छ, त्यही भएर त्यहीँ भर्ने भनेछौँ। र मेरो अहिले सबै क्यामेरा पनि चार्ज भइरहेको छ, अब अहिले गोप्रो पनि चार्ज गर्छु। सो फार सो बल। अनि प्रतीक दाई पनि आउनु लाग्नुभएको छ। ल अब जाउँ है। त यहाँदेखि बाटो चाहिँ पुरै नयाँ हो हाम्रो लागि। अनि मलाई चाहियो चाहिँ पेट्रोल, मलाई र सौरभलाई। सो यहाँको 9 किलोमिटर पछि पेट्रोल पाउँछ भनेपछि ठिकै छ। यो बाटो आउने बित्तिकै कस्तो चिसो भयो यार, दुइटै साइड पुरा जङ्गल भएकोले हो कि साँझ भएर हो कि के हो। अहिलेसम्म मेरो बाइक 225 किलोमिटर चल्यो ठ्याक्कै। लास्ट रिफिल गर्ने बेला फुल, र अहिले फुल गर्दा 7 लिटर खायो र टोटल मलाई 32को एभरेज दियो। मेरो बाइकले 32को एभरेज दियो। अनि सौरभ भाइको ड्युक 200ले 40को एभरेज दियो अहिलेसम्म। भनेपछि जस एभरेज राम्रै हो। अँध्यारो अँध्यारो हुन लागिसक्यो। कति बज्यो? 5, ठ्याक्कै 5 बज्यो। I think हामी त्यहाँ 8 बजे पुग्छौँ। सुपा देउराली। बाटो त खत्तम रहेछ यार। ओ के हो यस्तो बाटो त। मेरो तल ट्याङ्क ठोक्यो भने झ्याउ। बाटो त खत्तम रहेछ अलि तल। ठिकै भयो, त्यहाँ तल रिफिल गरिहाल्यो। माथि एकदमै फ्युल खाने रहेछ बाटोले। ओ पछाडि त पुरा धुलै धुलो भएछ। बाटो आफ्टर 10 किलोमिटर्स बाटो चाहिँ राम्रो छ, तर एकदमै न्यारो बाटो छ, तर बाटो सही छ।
बाटो जस्तै अमूल्याको। 55 कि 53 देखेँ भर्खर मैले त्यहाँ, तर कुन बाटो थाहा भएन। बाटो चाहिँ खतरा छ है, दामी छ है बाटो त, बब्बाल रहेछ यार। त्यो लाइक त्यो के भन्छ यार त्यसलाई, नाम आइरहेको छैन रमाइलो भएर। त्यो गेट कटेपछिको जुन 15 किलोमिटर्स त, त्यसपछि त खतरनाक छ कि सिन, लाइक हुन्छ नि एकदमै दामी छ यार, दामी दामी दामी। दुर्घटनाग्रस्त सौरभ भाइलाई एकदम रमाइलो लागिरहेको छ। मजा आएकोले मेरो मुख, मेरो हुन्छ नि त्यो के अरे जिब्रो लडबडिरहेको छ क्या, यस्तो रमाइलो लागिरहेको छ। लाइक त्यो नेपालगञ्जदेखि गोरुसिंहेको बाटो यस्तो बोरिङ यस्तो बोरिङ थियो, बट यसपछि चाहिँ दामी छ, सही छ यार, दामी। ओहो दिउँसो आउनुपर्ने क्या हामी यार, यहाँ निस्किन ढिलो भयो, कस्तो अहिले रिग्रेट भइरहेछ। उता सनसेट यस्तो दामी देखेछु, उता सनसेट बवाल देखेछ। सायद अझै उता माथि जानु छ होला हामीलाई, त्यहाँतिर अझ छ बाटो, टन्नै छ बाटो, अझै जानुपर्ने, अँध्यारो भइसक्छ होला। ए पेट्रोल पम्प यहाँ रहेछ एउटा, लाइक आफ्टर 248 किलोमिटर भयो त्यहाँ, 225, 35, 45 भनेपछि जस 18 किलोमिटर पछि पेट्रोल पम्प छ। त्यो मान्छेले भनेको एकदम सही कुरा है। 9 किलोमिटर त्यहाँ गेटदेखि 10 किलोमिटर उता एउटा पेट्रोल पम्प, अनि त्यसको 30 किलोमिटर्स पछि अर्को पेट्रोल पम्प छ है। एकदम सही एक्युरेट भनेछ त्यो मान्छेले। Thank you uncle, तपाईँ जो पनि हुनुहुन्छ, मैले अलि विश्वास गरेको थिएन। हँ? अँ दामी छ बाटो चाहिँ, यति खतसै एकदमै दामी छ।
अब यस्तो मजा आयो, यति राम्रो बाटो आयो।
हो मजा आयो।
मैले पछि रियलाइज गरेर स्पिड पनि त कम गरेँ कि पछाडि मैले सोधेँ
त्यसपछि अनि कहाँ स्पिड त
दाइलाई अलिक चिसो लाग्यो अरे, त्यही भएर अब के अरे लाइनर लगाउनु लाग्नुभएको छ। हामीसँग त यार पैसा छ, पावर छ, तातो खुन छ।
पैसा छ, पावर त मनमानी छ।
हाम्रो यो थेगो है, पैसा छ पावर छ होला।
भोलि योभन्दा डेन्जर हुन्छ बाटो।
यो बाटो त
बाइक छ, राम्रो बाटो छ,
त्यो यो बाटो हामी दिउँसो आउनु पर्ने अझ दामी हुन्थ्यो यार
कस्तो राम्रो बाटो यार।
यार
अहिले, किनकि जाने जाने बेलासम्म राति भइसक्छ क्या।
अब जुस खाने हो नि त अब होइन, एकछिन जुस खाएर जाने होला नि त।
जाडो भयो यार।
जुस अर्कै खाले जुस खाने हो। ए बे यार,
ए खस्यो।
हजुर जहिले
यहाँदेखि गयो बर्बाद हुन्छ।
त्यही त, त्यहाँ हामी अलि 15 मिनट जति बस्यो, अनि अब फेरि हिँड्न लाग्छौँ।
अँध्यारो पुरै अँध्यारो भइसक्यो। अमराई भन्ने ठाउँ हो यो चाहिँ। अमराई कति बजे आइपुग्यौँ हामी? 5:58, 6 बजे। अमराई भन्ने ठाउँ 6 बजे आइपुग्यो हामी। Not bad है, राम्रो रहेछ, सानै भए पनि ठाउँ हो।
जानु न, सौरभलाई बिचमा राख्ने हो कि। अब हजुरको अगाडि होइन, म सेकेन्डमा, third, fourth, fourth, fifth, six, last, second last.
ए ल ल ल ल ल ल ल, सौरभ भाइले आँखा अलिक देख्दैन क्या राति, त्यही भएर। Oh, shit. यहाँदेखि सिधा है। ए, यो पोखरीको नाम के हो मैले बिर्सेँ, यो पोखरीको नाम बिर्सेँ, तर दामी छ एकदम पोखरी, सही छ। जाडो भयो मा के यहाँ कस्तो चिसो छ यार, मैले ग्लोभ्स लाउनु पर्ने रहेछ। सीतापुर भन्ने ठाउँ हो यो, सानो बजार सीतापुरको। अब अलिक चिसो हुन लाग्यो, अब त धेरै नै चिसो हुन लाग्यो। अलि अँध्यारो भएर बोर भयो क्या। यस्तो दामी दामी सिन छ है उता, यस्तो दामी त्यहाँ खोला छ, यस्तो बबाल सिन छ है त्यहाँ, तर अँध्यारो भएर केही देखेन। नाइट राइड गर्नु पनि रमाइलो हुन्छ, तर नाइट राइडको एउटा डिसएडभान्टेज के हो भने त्यो सिनहरू हेर्न पाउनु कि हामीले। यस्तो राम्रो राम्रो सिन छ जुन हेर्न आएको त्यो मेन त्यो हेर्न पाउँदैन क्या हामीले, त्यही अलि नमजा भयो। बट रातिको बेला मन्दिर क्या दामी देखिने। सुपा देउराली मन्दिर त बन्द छ अहिले I think. हो यस्तो राम्रो ठाउँ त राम्रो, तर राति आयो क्या हामी यार, यस्तो रिग्रेट भइरहेको छ अहिले। के यही हो सुपा देउराली। अहिले मन्दिर चाहिँ बन्द छ। हामी अलि बिहानै आउनुपर्ने हो कि खास, ए बिहानै भन्छु दिउँसो आउनुपर्ने। यहाँदेखि अब हाम्रो होटल नजिक छ, इनकेस भोलि भ्यायो भने भोलि बिहान आउँछ हामी।
अरे ट्रक आयो, ट्रक।
ए गाडी
कस्तो आज फेरि?
ए फेरि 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 मेरो चाहिँ खिच्नु पर्ने रहेछ नि त।
ए बवाल।
जान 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 भग्दैन जान।
सो यहाँ होटल यहाँदेखि यो पुलबाट अलि अगाडि छ, दुईवटा बाटो रहेछ, एउटा माथि यहाँदेखि ठ्याक्कै माथि एउटा सर्टकट छ, तर त्यो अलि जङ्गलको बाटो छ अरे। सो हामी अहिले लङकट गइ जाँदैछौँ, त्यो हो बजारको बाटो। बाटो अलि साँघुरो रहेछ रिजोर्टको। के पुग्यो हामी रिजोर्ट।
ल welcome चाहिँ सेनिटाइज दिएर भयो। सो यो हो नरपानी सुपा देउराली रिजोर्ट। हामी कति बज्यो अहिले? 9:30 बज्यो। 9:30 बजे भर्खर पुग्यौँ। ए 7 बजे है, हामी 7 बजे पुगेछ, सरी 7 बजे पुगेको रहेछ। जे होस् दामी छ हौ रिजोर्ट, सोचेको भन्दा राम्रो रहेछ। हामीले दुईवटा रुम चाहिँ बुकिङ गरिसकेको थियो अघि नै, हिजो नै। हेरौँ कस्तो रहेछ। 2000 रुमको, एउटा रुममा 3जना जति बस्न मिल्छ। रुम त राम्रै रहेछ। 2000 हो यो रुमको। यो अर्को रुम हेरौँ, अन्त यो पनि त्यही होला। वेल यो पनि त्यही हो, विथ एट्याच बाथरुम। यस रुम राम्रो छ। Welcome दाइ, welcome welcome. ल दाइ के छ हाल खबर? कस्तो भयो ट्रिप? ठिकै छ। दाइहरू चाहिँ भर्खर आउनुभयो। बाइकको हालत त पुरा धुलै धुलो भएको छ। हामी अहिले यहाँ फर्सिङ भन्ने ठाउँमा छौँ।
उसकोबाट खिच्यो पत्तीकोबाट
अब यहाँदेखि हामी कहाँ जाने? रेडी होइन?
भराली भन्ज्याङ।
यो त मलाई लाग्यो त्यो हामी रारा गएको थियौँ नि, त्योभन्दा पनि धेरै धुलो खायो यार।